आज नेकपाको अध्यक्ष एकचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भनिएन, वृद्ध भनिएन, बालबच्चा भनिएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो।
हिजो लुटेका सम्पत्ति द्वन्द्व पीडितहरूको एउटा सानो कराई भए पनि अहिले उनले पकाएर खानुपर्ने कि नपर्ने, त्यहाँ जानुपर्ने कि नपर्ने, र अहिलेसम्म उसको निजी सम्पत्ति फिर्ता गर्नुपर्ने कि नपर्ने, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस् र कहाँ कहाँ फिर्ता गर्नुभयो, कहाँ कहाँ बाँकी छ। यहाँहरूले हिजो लिखित गरेर गर्नुभएको छ कि मौखिक गर्नुभएको छ कि तपाईँहरूको 75 जिल्लामै मध्ये 73 जिल्लामा कहाँ कहाँ के छ त्यो गर्नुहोस्।